यो देखिरहेको हिमाल चाहिँ गणेश हिमाल रहेको छ र यो एकदमै राम्रो, अलिअलि हुस्सु पनि लागिरहेको अवस्थामा मैले चाहिँ तारुचे भ्यू पोइन्टबाट चाहिँ ड्रोन सुट गर्दा देखेको यो दृश्य एकदमै रमाइलो, एकदमै राम्रो अनुभूति भएको छ। र यहाँ चाहिँ अलिअलि बरफ पनि रहिरहेको छ, हिउँ बरफ पनि हिउँहरू पनि रहेको छ र त्यो हिउँमा हामी केही रमाइलो गर्ने अवस्था।
यो चाहिँ गणेश हिमाल पनि हामीले देखिसकेको अवस्था।
यहाँ चाहिँ म हिउँ खेल्दैछु आनन्दले, तैपनि तारुचा भ्यू पोइन्टमा गएर रमाइलो गर्नुहोला। एकदमै बाटो गाह्रो रहेछ, जुन स्याब्रुबेसीबाट रुङ्गा भनेर जुन सुरुमै तिन चारवटा उ त यति गाह्रो हो कि स्कुटीमा त तपाईँहरू नआउनु होला, स्कुटीलाई धेरै गाह्रो भएको अवस्थामा हामीले बल्ल बल्ल पुगिसकेको छ। यस्तो गाह्रो भयो कि त्यो सिमाना छैन, यस्तो अवस्थामा चाहिँ हामी र यहाँ चाहिँ अब यहाँ चाहिँ हामी अब 6 जनाको ग्रुप जिपजीबाट प्रस्थान गर्दैछौँ। उहाँ दिदी साबी दिदी हुनुहुन्छ, सबभन्दा ठुलो दिदी, उहाँ आइसक्नु भएको अवस्था र हामी चाहिँ रसुवा जिपजिबेबाट चाहिँ लागिसक्यो र यो जिपजिबेको बजार रहेको छ र यहाँ भुँदै हामी अब माथितिर लाग्ने तर्खरमा छौँ।
ल्याउनु यहाँ है।
र जिबजिबे बजार पनि एकदमै रमाइलो छ, किनकि रसुवाको यो तल्लो भेगको एकदमै राम्रो बजार भएको कारणले गर्दा यहाँ धेरै नै नौकुण्डदेखिबाट लिएर कालिकाको एउटा प्रमुख केन्द्रबिन्दु पनि रहेको छ। यो घुम्ती बजार रहेको छ र घुम्ती बजार हुँदै हामी माथितिर गइसक्यौँ र यो दृश्य हेर्नुहुन्छ, यो चाहिँ राम्चे।
यो चाहिँ राम्चे बजार हामी आइसकेका छौँ।
यो अहिले चाहिँ राम्चे पनि धेरै अब के अरे यो स्ट्रक्चरहरू चाहिँ राम्रो भवनहरू, पक्की भवनहरू छ र यो चाहिँ यति राम्रो दृश्यहरू तपाईँहरू मैले त्यहाँ देखाइरहेका छौँ। र त्यहाँ कारणले गर्दाखेरि आज अहिले हामी धुन्चे पुगिसकेका छौँ र धुन्चेका रसुवाको सदरमुकाम धुन्चेमा पुगेर चाहिँ अब त्यहाँबाट हामी तलतिर नागथलीतिर प्रस्थान गर्ने तर्खरमा छौँ।
दामी होला नि। हामी धुन्चेमा प्रवेश गरिसकेको अवस्था। के फोन गर्ने?
र यहाँबाट चाहिँ हामी अब लगभग धुन्चेको
स्कुटर पाउने भयो।
सदर धुन्चेमा आइसकेपछि यहाँ हामी केही समय रोकिन्छ होला, के अरे स्कुटी एक्सचेन्ज गर्ने। स्कुटी एक्सचेन्ज गरिसकेपछि मात्रै हामी हिँड्ने तर्खरमा जानेछ र त्यही हिसाबले गर्दाखेरि हामी त्यहाँबाट गइसक्यो। र यो गुम्बा, यो बुद्धको स्तूपा धुन्चे बजारमा रहेको एकदमै शान्त वातावरण छ यो ठाउँमा।
के कुन मोबाइल?
त्यो कारणले गर्दाखेरि तपाईँहरू रसुवा चाहिँ घुम्न आउन नबिर्सिनु होला।
कहाँ उड्यो?
र विशेष गरी छोटो दूरीमै हामी तारुचासम्म पुग्ने नै छौँ र पुगेर चाहिँ हामी त्यहाँको नागथलीमा बास बसेर तारुचा पुग्ने नै छौँ। त्यसको दृश्यहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ अलि लामै भयो है, के अरे
होला नि। स्याब्रुबेसी पुगेपछि त्यहाँ हाम्रै लामो 3-4 घन्टा त्यहाँबाट 2 घन्टा लाग्छ, 3 घन्टा लाग्ला होइन?
धुन्चेबाट हामी तलतिर लागिसकेको अवस्था र यो
स्याब्रुबाट हिँड्नु पर्यो 2 घन्टा लागिहाल्छ।
दृश्यहरू तपाईँहरूलाई अवलोकन गराउँदै यो पुरा चट्टान काटेर, बिचमा चट्टान काट्दै रोड बनाएको अवस्था यो धुन्चे रसुवाको। र यसबाट चाहिँ हामी यो बाटो हुँदै हामी जानेछौँ स्याब्रुबेसी हुँदै।
यो चाहिँ ठुलो भारको
यो चाहिँ भार्गु भन्दो रहेछ, भार्गु, तल्लो भार्गु र ठुलो भार्गु र सानो भार्गु भन्ने चलन रहेछ। र यो चाहिँ जहाँसम्म लाग्छ यो सानो भार्गु रहेको भन्दा ठुलो भार्गु, यो चाहिँ बाह्र घुम्ती रहेको छ। र बाह्र घुम्तीमा चाहिँ बाह्र घुम्तीपछि चाहिँ हामी स्याब्रुबेसी पुग्ने नै छौँ।
12 घुम्ती आयो, 12 घुम्ती।
र यो दृश्यहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, बाह्र घुम्तीको कस्तो आनन्द रहेको छ। र यहाँ प्रकृतिमा रमाउँदै हामी आफ्नो गन्तव्यस्थलतिर स्थानतिर हामी लम्किरहेका छौँ। हाम्रो तिनवटा स्कुटरमा छजनाको टिम र यसरी हामी सबैजना घुम्ने तर्खरमा अहिले हामी चिलिमे विद्युत गृहमा आइसकेका छौँ।
यो चाहिँ चिलिमे हाइड्रो
र यहाँ चाहिँ यो सायद नेपालको पहिलो होला टनेलबाट चाहिँ पावर हाउस के अरे विद्युत निकालेको। यहाँ यो अम्बिका र सुशीला र भान्जी चाहिँ अगाडि गइसकेको अवस्थामा र हामी स्याब्रुबेसी आइसकेका छौँ अहिले।
हो, यही चिलिमे हो। हामी अहिले स्याब्रुबेसी आइसकेका छौँ।
र स्याब्रुबेसी चाहिँ अलि त्यति धेरै राम्रो बनेको रहेछ।
स्याब्रुबेसीको रोड
यहाँको बाटो चाहिँ खासै राम्रो लागेन, खासै घाद्रा गुद्रुक देखिरहेको छ।
र यो बाटो हुँदै हामी अब तलतिर लाग्ने नै छौँ। तलतिर हुँदै यो दृश्य तपाईँहरूलाई म देखाउन गएँ स्याब्रुबेसीको।
बजार सुतिको हो। भान्जी बजार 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 त खै अलि उतासम्म छ होला, खासै छैन बजार।
र यसबाट हामी तलतिर लागिसकेपछि टिमुरे जाने र नागथली जाने बाटो केही समयमा छुट्टिन्छ। एकदमै धुलो धुवाको साथमा हामी हिँडिरहेका छौँ। यो बजार पनि राम्रो रहेको छ।
के अरे पुरै बुझेन। तातो पानी हुँदै तातो पानी हुँदै अँ
एकदमै धुलो उडाएर एउटा कन्टेनर आइसकेको अवस्था।
यति हो। खाजा ठाउँ सोधौँला जस्तो लाग्यो।
यहाँ चाहिँ हामी खाजा खान लागेको, एकदम भोक लागेको भन्दा पनि अब यसपछि चाहिँ यहाँ खासै पसलहरू त्यति नपाउने भएर चाहिँ हामी यहाँ बसेर चाउचाउ र अन्डा खान लागिरहेका छौँ र अर्डर गरिसकेको छ।
अहिले त्यो जेपी हो कि अझ
र हामी चाउचाउ र अन्डा खाएर चाहिँ हामी त्यहाँबाट चाहिँ कच्ची रोडमा, यो रुङगा पुल रहेछ र यो कच्ची रोड हुँदै माथितिर लाग्ने तर्खर गर्ने नै छौँ।
हामी चाहिँ रुङ्गा, यो ठाउँ नाम चाहिँ के रहेछ?
त्यसको लागि हामी यहाँका केही दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ।
रुङ्गा भन्छ होला रङ्गा, रुङ्गा,
र अब चाहिँ हामी केही समयमै यहाँबाट हामी
रङ्गा पुल। र यो रङ्गा पुलबाट चाहिँ माथितिर चाहिँ नागथली जाने बाटो। र यहाँ चाहिँ हामी खाजा खानु लागिरहेको अवस्था।
आफ्नो गन्तव्यस्थलतिर लाग्नेछौँ। हामी खाजा खाने अवस्था, खाजा खान लागेको अवस्था हो यो। र सबैजना अलिकति थकित भएर पनि होला स्कुटीमा थकित भएर हामी यहाँ कोही माइला हाँसिरहेको छ। अनि त्यहाँ चाउचाउ साउनी चाउचाउ बनाउँदै हुनुहुन्छ। यहाँबाट ढुङ्गा कस्तो चट्टान पनि डेन्जर डेन्जर देखिरहेछ। र फाइनली हामी यहाँ त एकदमै गाह्रो स्कुटी हट, यस्तो यो बाटो सम्झिँदा त काल लाएर आउँछ कि,
यस्तो बाटो रहेछ नखाने।
यति गाह्रो भयो कि पुरै दुईजनाले एउटा स्कुटीले दुईजनाले तानेर लानुपर्ने अवस्था आयो यहाँ चाहिँ।
म चाहिँ पुगिरहेको थिएँ नि।
त्यो कारणले गर्दाखेरि अलिकति यो सुरुको ठाउँमा चाहिँ अलि यहाँ सम्बन्धित निकायको ध्यान जाओस्, किनकि यो लगभग तिन चारवटा घुम्ती त पुरै ढलान गर्नुपर्ने देखिन्छ। किनकि ढलान नभएको कारणले गर्दा एकदमै गाह्रो भइसकेको अवस्थामा स्कुटी ल्याउनलाई पनि गाह्रो, बाइकहरूलाई पनि गाह्रै होला कि अब बुलेट बाइकहरू भयो भने चाहिँ अलिक सजिलो होला, नत्र भने चाहिँ अलिकति गाह्रै भएको अवस्था हुन्। यो यसबाट चाहिँ हामी यति नै गरौँ है त अहिले।
पुग्दैन कहाँ हो? अब हो कि त्यहाँ त आफू त अर्को बच्चा छ फेरि।
मनाङ मुस्ताङ जाने बाटो पनि छैन।
कहाँ यस्तो राम्रो छ नि एकदम पिच।
ओह्रालोमा त आउन सकिन्छ होला बिस्तारै बिस्तारै है।
ओह्रालोमा त मान्छे हिँडेर पनि छिटै हुन्छ बरु, होइन?
हिँडेर सम्भवै छैन, यत्रो कम छ। वहीँ माथिसम्म त्यस्तै बाटो,
माथिसम्म छैन होला।
त्यो ट्रक गएको त्यही बाटो।
ओइ ओइ
सिङ्गलमा चाहिँ ठिकै हुन्छ, डबल चाहिँ बाटो।
आयो
ढुङ्गातिर ल्याएछ भने नागथली जाने बाटो हुन्छ।
के अरे?
त्यो बाटो सोध्नु नागथली भन्छ।
हो त त्यो अर्को बाटो छैन त अनि। अँ
त्यहाँबाट खासै कुरे कुरे आउँदै आउँदै त आयो कति 9 बजीतिर आयो कि। ल अब जाने भने लागिसकेको छ मलाई कि। अब घामले चर्केर मार्न लागिसक्यो। अनि जाउँ भन्छ अलिक माथि गएपछि म त हिँड्नै सक्दिनँ अनि गाह्रो पनि भयो। म जानु जानु भन्दै अनि उनीहरू पनि गएर त्यहीँ खाइदियो सबै तरकारी रोपेर अनि फर्केर आएर
यार।
हो, हामी चाहिँ कति बज्यो?
स्याफरो गरेको छिटै पुग्छ भनेर गरे।
वृद्धिमा आइपुगेको छ। यहाँ चाहिँ बाइक स्कुटीहरू राखेर हामी अब यताबाट चाहिँ नागथलीतिर यो अँध्यारो बाटो जाँदैछ।
ल त
जाउँ
केही हुन्छ, सही हुन्छ।
जाउँ। ल, हामी चाहिँ कहाँ वृद्धिम होइन यो? वृद्धिमबाट चाहिँ नागथलीतिर उकालो लाग्दैछौँ।
वृन्दान मार्न मान्छे
ए वृन्दाङ हो? ए वृन्दाङबाट नागथलीबाट।
तल के अरे वृद्धिम कहाँ हो? तपाईँहरू त अन्तै पो आउनु भएछ त भन्छ।
हेलो, हाम्रो चाहिँ नाइट वाक है,
ल, नाइट वाक। ल,
नाइट हाइकिङ
रमाइलो हुँदैछ।
रमाइलो हुँदैछ। बाटो अलिक डेन्जर डेन्जर रहेछ स्कुटीलाई चाहिँ। आमै मोटीले आज बाटोभरि सरापेर। अब अहिले यति।
बिर्सन नसकिने।
मेमोरी हुन्छ।
मामाले बोकेन,
मामाले अलिक चक्लेट खुवा हो।
अघि स्कुटीमा बस्न नि त भन्दा चाहिँ मानेन। अनि अहिले चाहिँ मम्मी नचाहिने खाएर पनि मम्मी।
फेरि उकालो आयो त, फेरि उकालो आयो क्या?
हजुर, फेरि नाकको डाँडी ठोकिने खालको
एक घन्टामा आइपुग्छ भनेको
होइन, यहाँको लोकल 40 मिनट लाग्छ भने चाहिँ
हामीलाई त लागिहाल्छ नि।
1.5 घन्टा।
यहाँ भर्खर हिँड्ने मान्छेहरूलाई चाहिँ 40 घन्टा लाग्छ भनेपछि अनि 40 मिनट लाग्छ भनेपछि अनि हामी त यस्तो ताते ताते।
हाम्रो टोली फेरि ठाडै उकालो रहेछ होइन, फेरि ठाडै उकालो रहेछ।
एउटा बाउन्ड छैन फेरि।
यहाँ हाम्रो भेना
ल, हामी चाहिँ होटल टिबेटमा आइसकेका छौँ। कति बजी अहिले?
We are here. के अरे यो के हो अरे ठाउँको नाम
अँध्यारो रहेछ के हो यार।
8 बजेर 52 मिनट गयो।
भनौँ न, नागथली।
नागथली
फाइनली है हामी चाहिँ नागथली आइपुग्यौँ।
फाइनल्ली पुरा अन्धकार देखेर।
मर्निङ चाहिँ हाम्रो जर्नी चाहिँ कहाँ हुन्छ अरे भेना?
नागथलीकै माथि।
यहाँबाट?
के तार के भन्छ त्यसलाई? तारी चाहिँ हो कि के भन्छ? हेर्नु नि।
हाम्रो कता घर।
अगाडि हिँड्यो भने सबैजना अड्किन्छ।
ल, हामी चाहिँ टिबेटन होटेलमा आइसकेको छ र अब यहाँबाट चाहिँ अब रुममा
ए दुईजना अट्नु ठाउँ रहेछ।
ए दुईजना बहिनीहरूले दुईजना
टोइलेट यहीँ छ माथि।
ए ल यहीँ रहेछ ल।
यो तिमीहरूले अर्थ हेर्नु होइन, कुनामा हर्षण दाइ सुत्छ।
भित्र भित्र
ए होइन, के हो?
टोइलेट रहेछ यहाँ।
होइन, मिलाउनु त पऱ्यो नि त।
किनभने
ए फेरि हामी दुईजना सानो खाटमा अट्दैन नि, यस्तै खाट छ अर्को ठुलो।
यस्तो खाट
यो एउटा मात्रै हो।
अन्त जम्मा तिनवटा बेड हुने होइन
होइन, यो चाहिँ एउटा बेड ठुलो रहेछ।
एनजी?
ठिकै हुन्छ।
ठिक छ नि।
हेर्दै जाउँ एकछिन। अर्को सानो बेड यो मात्रै ठुलो हुने।
अर्को तिनवटा बेड होला नि होइन?
के साह्रो।
होइन दुईजना नै हुन्छ, दुईजनालाई सजिलो हुन्छ।
हुन्छ।
उहाँहरू यहीँ बस्नुहुन्छ अझ हेरौँ हामी।
मल्टिप्लग साथी।
यता के छ
यति नै हो कि अर्को कुन छ यो? होइन, हुन त उस्तै होला रुम है अब।
ए एउटै एउटै हो।
ए उस्तै हो अब, त्यहीँ दुईवटा उता हेरौँ।
अँ त्यही हो, त्यही हो।
यसरी हामी भोलि यसरी फोटो खिच्नु छ।
अँ, यो सबै गर्नुपर्ने यहाँ त। आएर खिच्ने, आएर खिच्ने।
आएर चाहिँ आएर खिच्ने।
बिहान त हामी अधारै जानुपर्छ। 4 बजी सकेछ, 4 बजी हिँड्नु।
4 बजी बिस्तारै जाने होइन? यहाँ चाहिँ बसिसक्यो बहिनीहरू।
कता हो दिदीहरू?
दिदीहरू हो नि,
यहाँ अब यता
यता हो दिदीहरू?
जानु दिनु।
ल के हो यो त?
टोइलेट रहेछ, टोइलेट।
टोइलेट यतापट्टि कतिवटा छ?
यता
भइगयो नि त तिनवटा। ए जोडेर सुत्यो।
जोडेर सुतेन
झिकै गरौँ होइन, अब यसो गरौँ, के अरे मैले एकछिन
सबै जोडेर सुत्ने नि।
जोडेर सुतेर हुन्छ।
एकछिन होइन, मैले फोन गरेको।
चाल्नु नि हिजो त्यसरी नै के छोडेर त्यसरी गर्नु पर्ने है।
अबे ल ल कत्रो पटक लागेको छ खै त खै।
बाहिर बाहिर
अब हाम्रो खाना आइसक्यो नागथलीमा।
कालो भूत आउँछ न त फेरि।
पहिला खाना खुवाउनु न है,
डेन्जर कालो भूत आउँछ।
चम्चाले ल चम्चा नानी
अबे के हो यस्तो?
खाना खुवाइहाल्नु न पहिला मान्छेलाई।
हातले खाने नि भाइ त, हातले आनन्द हुन्छ होइन,
चम्चा त यी लौ
होइन हामीले
हातले पनि आनन्द हुन्छ।
नाटकै देखाएको फेरि आज यसले।
नङ काटे के,
कहिले चाहिँ सधैँ चम्चाले खाने होइन, अहिले चाहिँ फेरि
अबे हेर न आधा हामी तातो भात
चम्चा त
नङ काटे के, नङ काटे के, त्यही
खाने, त्यसपछि फेरि लुगा खाएर हामी चिसो
त्यसको नङ
भएर नङ अलिकति बढी चाहिँ नखाँदैन नि कहिले
अबे हेर न।
ओहो आँखा कस्तो गाह्रो हुन्छ मलाई त त्यो
ल लिउँ है। भिनाजु भिनाजु
ल ल ल
कस्तो गाह्रो भयो त तिरिमिरी
भिनाजु
होइन सिधो
यो त
ल
सुरु पनि
दिदी नरम भएन
पुग्यो पर्छ।
ल खाना लिउँ ल। अब
लागिसक्यो त अहिले त
पातलो हेर्दै पातलो रहेछ।
है, लागिसक्यो।
चिसो पानी त्यो चिसो
सुरु गरौँ है।
लिउँ भिनाजु खाना लिनु है।
पानी गर्ने कहाँ यतै हो कि यहाँ चिसो पानी गर्दै
साथीहरू बहिनीहरू,
हजुर
खाना
साथीहरू
साथी बहिनी बहिनी साथी उही त हो।
हजुर
अबे
तपाईँहरू पढ्दै हुनुहुन्छ कि
काम गरिरहेको छु।
पढाइसक्यो?
पढाइ अब पढे जति चाहिँ सक्यो।
मतलब ब्याचलर प्लस टू
पिसिएल गरेको।
ए नर्सिङ
दुवैजना
हजुर
सक्यो अहिले चाहिँ? ए सक्यो भन्दा चाहिँ जागिर खाँदै
हजुर त्यो रुम हुन्छ।
हस्पिटलमै हो,
मिठो रहेछ खाना त।
अलिकति के हो यो?
चिनजान गरिराख्नु न, भोलि पर्सि आउला है।
ए हस्पिटलमा बिरामी भएर
औषध ल्याएको नि मम्मीले, औषध ल्याएको कि ल खाऊ पहिला।
हामी बिरामी हुन्छौँ।
कुन हस्पिटलमा हुनुहुन्छ तपाईँहरू?
यता न्युरोमा बाँसबारी।
ए
ए बाँसबारी।
अनि
भान्जीले चिल्ला चिल्ला गर्न थाल्यो।
अनि के
अब भने के गर्ने होला?
कहिले आउनु प्लान छ?
अरे अब्रोड जाने प्लान त छैन नि?
लेखा है अब हेरौँ
अर्को दिन दिन होला नि खाना
भइरहेछ प्लान चाहिँ।
हुनु त पर्ने हो, अब हेरौँ।
मम्मीले यसो बनाइदिनु
ल खाना खाउँ है।
हुन्छ।
एलिस डायरी भनेको छ।
ल ल ल
चम्चा त नानी
खै त खाना
म कराउँछु कि मम्मीले कराउँछु ल।
यो खाना चाहिँ कस्तो
यसो गर्ने
चम्चा
खाना है?
खोलायो भने घाउ हुन्छ।
त यहाँ चम्चाले खानु। होइन हातले
चामल चाहिँ कस्तो चामल है?
यहाँको चामल नि
यहाँकै चामल होला नि त, यो त लोकल चामल।
ए ए
जे पनि ढेँडो जस्तो छ नि त्यो ठिक छ। मलाई गिलो मनै पर्दैन। नानीको आँखा दुई रातो छ।
त्यो धुलोले हो कि धुलोले अनि स्यानले
अँ आँखा पुरै रातो, एलर्जी भयो मलाई त।
अँ
होइन मेरो त आँखा पहिल्यैदेखि त्यो रातो रातो त्यो अन्धो आइरहेको थियो। न न छिटो माम खाऊ त। ऊ हेर न के फुटाले हेर नि त्यहाँ।
काँडावाला सिमी
न्यान्सी यहाँ हेर के आएछ।
यतातिर पाउँदैछ नि।
न्यान्सी ल मा न ल ल ल यस्तो गरिदिनु। त्यही बच्चाले त
मान्छेलाई मोबाइल दिएर अलिकति भात खुवाउनु पर्ने।
के खाएन हौ, चिलाएर यहाँ हैरान भइसक्यो।
भने त नि
एलर्जी औषधि ल्याउनु बिर्स्या हो।
छ के
छ उस भान्जीको छ।
रातो खाना आएपछि मात्रै खुवाउने हो नि फेरि।
अँ खुवाइदिइहाल्नु।
अब
खाना उयो मिठो रहेछ भरन्डा जाला जस्तो।
हेर न यो दादाले हेर न सुई लगाइदिएर के गर्यो यसले?
चिसोमा है।
अँ
सुई लगाएर के गर्यो? अनि पिलो आएछ है।
भयो भयो।
त्यो मामको तिमी चेन्ज गरेर थोरै भात खानु।
राईको
यो यहीँको चामल हो?
हजुर
हजुर।
पानी दिनु हजुर, पानी
कलरै छुट्टै रहेछ है यहाँ त।
अँ, मासी चामल हो।
यहाँ झन्
मार्सी चामल
हजुर।
त्यो छुट्टै खालको
मार्सी धान के मार्सी धान
पहिलोचोटि मार्सी चामल राख
पहिलोचोटि छ नि यो ठाउँमै आएको पहिलोचोटि नि।
ठाउँ
फर्स्ट टाइम हो यो।
त्यसमा त रक्सी गर्नु रक्सी हाल्ने हो।
बाबुले थोरै खाना कचौरीमा देऊ।
हेर्नु न यहाँ यो चिलाएर खाना खानै मानेन भने एलर्जी सबै भएर। मम्मीले भनिदिन्छ नि त।
के अरे भन्ने
साग मिठो थियो है।
दिदी दिदी
अनि थोरै यस्तो कति मिठो कति मिठो
साग कस्तो मिठो थियो। हाम्रोतिर तितो र तितो साग।
न नेन्सी माम खाऊ न, माम खाऊ कालो भूत लाग्छ फेरि।
यहाँ कति मिठो साग है।
आऊ बिहानै छोरो आऊ मसाज नै गरिदिन्छु ल।
चिसो ठाउँमा जे मिठो हुन्छ।
आऊ त मेरो छोरो। हस् ल मसाज मेरो खुट्टा दुख्यो। ए हुन्छ ल बच्चालाई खुवाइदिनु पनि बच्चा खान्न भने ल भयो भयो।
थाहा छैन, हेर्नु न यहाँ।
त्यो एलर्जी भएर त्यो भर्खर त्यो चाउचाउ खाएर जिब्रो सबै पास्यो क्या।
कति मिठो लाग्दैन त।
साग कस्तो मिठो।
त्यो त नामै।
हाम्रोमा कस्तो तितो हुने है साग।
मासु रहेछ है, होइन नि, धान चामल खाएर भाइ मासु चामल टिप्नु पऱ्यो नि त।
अँ।